वैदेशिक रोजगारको कुरो गर्दाखेरि हामीले विभिन्न देशको चाहिँ डिमान्ड, राम्रो राम्रो डिमान्ड चाहिँ नेपालमा गइरहेछ। विभिन्न देशका डिमान्डहरू गए तापनि हामीले एजेन्ट कहाँ गएर हामी अल्पत्र पर्छौँ। यदि हामीले यसको विषयमा कुरो गरियो भने धेरैजसो नेपाली दाजुभाइहरूले नराम्रो काममा परेर पनि रोएर बसिरहेछ, दुःख गरिरहेछ। तर आज जुन म कुरो गर्न गइरहेको छु, जुन डिमान्डको कुरो गर्न गइरहेको छु, त्यो भनेको धेरै नै राम्रो कम्पनी हो। हुन त यो चाहिँ दुबईको हो, तर यो चाहिँ होटल लाइनको हो। अब होटल लाइन भन्नाले कस्तो होटल त? यो होटलमा भनेको केटरिङको काम हुने गरिन्छ। भनेको यसमा चाहिँ धेरै सङ्ख्यामा चाहिँ नेपालीलाई माग गरिएछ र यसमा चाहिँ लेडिज र जेन्ट्स दुइटैलाई चाहिँ यो कम्पनीले माग गरिएछ। यदि तपाईहरू दुबई जान चाहनुहुन्छ भने यो भिडियो तपाई हेर्नु, किनभने आज जुन डिमान्डको कुरो गर्न गइरहेको छु यो चाहिँ फ्री भिसा फ्री टिकट भएको चाहिँ यो डिमान्ड हो र यसमा जानका लागि तपाईले पैसा चाहिँ तिर्नु पर्दैन। यदि तपाईहरू वैदेशिक रोजगारको लागि राम्रो काममा जान चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब होटल लाइन भन्ने बित्तिकै धेरैजसो साथीहरूले यो भिडियो चाहिँ छोडेर जान्छ, तर होटल लाइनमा धेरैजसो काम हुन्छ जुन चाहिँ नर्मल वर्करले पनि काम गर्न सकिन्छ। हुन त यसमा सिप र नसिप भएको व्यक्तिले पनि यो केटरिङमा जान सकिन्छ, तर यो चाहिँ फ्री भिसा फ्री टिकट हो। त्यसले गर्दा तपाईहरू यो केटरिङमा जानका लागि एजेन्ट कहाँ नजानु, तपाईहरू डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरको सञ्चालकसँग भेटेर दिएको मितिमा तपाईले अन्तर्वार्ता दिनु र अन्तर्वार्तामा यदि तपाईहरू पास भयो भने यो केटरिङमा जान सक्नुहुन्छ। त्यसले गर्दा यो भिडियोलाई राम्रोसँग हेर्नु र स्किप गरेर नहेर्नुहोला। वैदेशिक रोजगारको बारेमा म धेरै चाहिँ कुरो भनिसकेछु, जुन चाहिँ तपाईहरू यदि त्यसको ख्याल गरियो भने तपाईहरूसँग धोखाधडी हुँदैन। आफ्नो सावधानी अपनाएर मात्रै चाहिँ वैदेशिक रोजगारको अप्लाई गर्नुहोला। अब धेरैजसो हाम्रो नेपाली साथीभाइहरूले के गरिन्छ भने हतार हतार गरेर चाहिँ एजेन्ट कहाँ जान्छ र एजेन्टले पैसा कमाउनको लागि चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई नराम्रो कम्पनी अथवा अल्पत्र पर्ने गरी छोडिदिन्छ र हामीले विदेशमा गएपछि हामी गुहार लगाउँदा पनि कसैले पनि सुन्दैन। त्यसले गर्दा तपाईहरू नेपालमै सबै कुरालाई छानबिन गरी मात्रै चाहिँ तपाईहरू वैदेशिक रोजगारको लागि विदेश जानुहोला। अब चाहिँ डिमान्डको कुरो गरौँ, जुन चाहिँ यो फ्री भिसा फ्री टिकट हो। म पहिले नै भनिसकेको छु, यो चाहिँ फ्री भिसा फ्री टिकट हो। यसमा चाहिँ तपाईले जानको लागि पैसा चाहिँ तिर्नु पर्दैन, तर तपाईले अन्तर्वार्तामा पास हुनुपर्छ। अब यो केटरिङमा जानको लागि के कस्ता व्यक्तिहरूले यो कम्पनीमा जान सकिन्छ, पहिला यसको बारेमा हामी बुझौँ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिनर र वेटर। क्लिनरमा साधारण व्यक्तिले पनि काम गर्न सकिन्छ, तर वेटरको लागि तपाईले सिप हुनुपर्छ। यदि तपाईसँग वेटरको सिप छ भने तपाईले यो केटरिङमा जान सक्नुहुन्छ र यदि तपाईसँग सिप छैन भने तपाईले क्लिनरमा जान सक्नुहुन्छ। अब यो डिमान्डको कुरो गर्दाखेरि यो डिमान्ड चाहिँ पुरानो हो, तर यसको चाहिँ पुनः विज्ञापन चाहिँ फेरि भएको कारणले गर्दा यसको अन्तर्वार्ता हुन गइरहेछ। यदि तपाईहरू क्याटरिङमा जान चाहनुहुन्छ भने तपाईले दिएको मितिमा गएर तपाईले यसको लागि अन्तर्वार्ता दिन सक्नुहुन्छ। अब चाहिँ तपाईले यो केटरिङको डिमान्डमा चाहिँ तपाईले यहाँ यसको लट नम्बर देख्न सक्नुहुन्छ। यसको लट नम्बर रहेछ 298709। अब चाहिँ तपाईले यसको अन्तर्वार्ताको डेट हेर्न सक्नुहुन्छ, जुन चाहिँ 2025 फरवरी 7 र 8 तारिकतिर यसको अन्तर्वार्ता हुन गइरहेछ। र यसको अन्तर्वार्ता चाहिँ नेपाली डेटमा हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ 2081 माघ 25 र 26 गतेतिर यसको अन्तर्वार्ता हुन गइरहेछ। र अन्तर्वार्ताको तलपट्टि तपाईले हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ स्पष्ट रूपमा देखाइरहेछ, जुन चाहिँ स्पष्ट रूपमा लेख्नु भएछ, आवेदकहरूलाई कुनै पनि माध्यकर्ता बिचौलियाको प्रयोग बिना सिधा चाहिँ मेन पावरमा आएर सम्पर्क गर्नको लागि चाहिँ यो चाहिँ सूचना जारी गर्नुभएछ। त्यसले गर्दा तपाईहरू कुनै पनि एजेन्ट कहाँ नजानु र एजेन्टलाई नसमाउनुहोला, अन्यथा तपाईहरूसँग पैसा ठग्न पनि सकिन्छ। तर यो फ्री भिसा फ्री टिकटबाट कतिको शुल्क लाग्छ कतिको शुल्क लाग्दैन त्यो चाहिँ मेन पावरमा भर परिन्छ। त्यसले गर्दा तपाईहरू मेन पावरमा गएर डाइरेक्ट चाहिँ सञ्चालकसँग भेटेर तपाईहरू सञ्चालकसँग कुराकानी गर्न सक्नुहुन्छ। अब यो डिमान्डमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ क्लिनरको लागि पुरुष 188 र महिलाको लागि चाहिँ 187 जनालाई माग गरिएछ, तर यसको सेलेरी 800 चाहिँ एडी हुनेछ।
र यस केटरिङमा जाँदाखेरि तपाईहरूले खाने बस्ने सुविधा चाहिँ तपाईले पाउनुहुन्छ। यो केटरिङले खाने बस्ने सुविधा चाहिँ वर्करलाई दिएको हो। अब ओटीको कुरो गर्दाखेरि ओटी भनेको हेरी हेरी हुन्छ। अब यसमा चाहिँ तपाईको डिमान्डमा चाहिँ 8 घण्टा काम भनेको लेख्नु भएछ, तर तपाईलाई ओटी अनिवार्य रूपमा यसमा मिल्छ। अब किनभने कुनै पनि होटल अथवा केटरिङमा जाँदाखेरि तपाईलाई 10 घण्टा लिएर 11 घण्टासम्म तपाईले खट्नुपर्छ। यदि तपाईले 11 अथवा 10 घण्टा तपाईले खट्नुभयो भने 8 घण्टा तपाईको ड्युटी भयो र त्यसबाहेक तपाईको ओटी हुनेछ। अब चाहिँ अझ तल हेर्दाखेरि तपाईले वेटरको लागि यहाँ हेर्न सक्नुहुन्छ, 62 जना चाहिँ वेटरको लागि माग गरिएछ, तर यो 62 जना महिला मात्रै हो र यसको सेलेरी चाहिँ तपाईको 1200 एडी हुनेछ। अब हुन त यो दुइटैलाई चाहिँ खाने बस्ने सुविधा दिन्छ। यदि तपाईहरू यो केटरिङमा जान चाहनुहुन्छ भने यो केटरिङको लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। दिएको मितिमा गएर तपाईले अन्तर्वार्ता चाहिँ तपाईले दिन सक्नुहुन्छ। अब चाहिँ यो केटरिङको डिमान्ड चाहिँ कुन मेन पावरमा गएको हो, मेन पावरको नाम देख्न सक्नुहुन्छ, Vision and Value Overseas Private Limited भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ। तल चाहिँ यसको एड्रेस र mobile number, phone number, email र वेबसाइट पनि तपाईले देख्न सक्नुहुन्छ। हस् त आजका लागि यति नै। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउँछु। अहिलेको लागि बिदा चाहन्छु। हस् नमस्ते, धन्यवाद।